बढ्दैछ व्यक्तिको सहभागिता र अन्तर्निर्भरता सामाजिक सञ्जालको विवेकपूर्ण प्रयोग आजको प्रमुख आवश्यकता। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय यस गरिमामय सभाका सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, निष्पक्ष निर्णायक मण्डल, विभिन्न विद्यालयबाट पाल्नुभएका सररी गुरुवर्ग र मसँग प्रतिस्पर्धा गर्न आउने मेरा प्रतिस्पर्धी अप्रतिस्पर्धी मित्र तथा यहाँ रहनुभएका अन्य महानुभाव, म बागेश्वरी माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययनरत छात्र निल कुमार कार्की र बागेश्वरी माध्यमिक विद्यालयको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। सर्वप्रथम त म यस वक्तृत्व कला प्रतियोगिता आयोजन गर्ने आयोजक समितिलाई विशेष आभार प्रकट गर्न चाहन्छु र आफूले पनि दुई शब्द बोल्न पाएकोमा आफूलाई एकदम गौरवान्वित ठान्छु। महोदय, म आफ्नो भनाइ राख्न लागि अनुमति चाहन्छु। धन्यवाद सभापति महोदय। आजको विषय रहेको छ सामाजिक सञ्जालको विवेकपूर्ण प्रयोग आजको आवश्यकता। आहा, कति राम्रो विषय छ है। अहिलेको आधुनिक जमानासँग मिल्दोजुल्दो नै छ। समाज विकासका विभिन्न चरण पार गर्दै आज हामी विज्ञान र प्रविधिको युगमा आइपुगेका छौँ। उपस्थित महानुभाव, सामाजिक सञ्जाल भनेको के हो त? इन्टरनेट प्रविधि, सामान्यतया इन्टरनेट प्रविधिको माध्यमद्वारा आफ्नो विचार, भावना, सृजनशीलता आदान प्रदान गर्ने माध्यमलाई नै सामाजिक सञ्जाल भनिन्छ। यो भनेको सूचना आदान प्रदान गर्ने अनलाइन प्रविधिको एक मुष्ट रूप हो। फेसबुक, मेसेन्जर, ट्विटर, स्न्यापच्याट सामाजिक सञ्जालका प्रख्यात रूप हुन्। विक्रमसम्म 2081को एक तथ्याङ्क अनुसार नेपालमा 1 करोड 35 लाख भन्दा पनि बढी व्यक्तिहरू सामाजिक सञ्जालमा आबद्ध रहेका छन्, जुन नेपालको 48.01% हुन जान्छ। सामाजिक सञ्जालले गर्दा हाम्रो जीवनमा अमूल्य र सकारात्मक परिवर्तन ल्याएको छ। सामाजिक सञ्जालले गर्दा हामीले सात समुद्र पारी भएका मान्छेसँग पनि साथसित कुरा गरे जसरी सहजै कुरा गर्न सक्दछौँ। कोरोना जस्तो महामारीको बेलामा हामी शिक्षक र विद्यार्थी भएर अनलाइन क्लास पढ्न सक्दछौँ। यसले गर्दा रोजगारी र स्वरोजगारी दुवै किसिमको अवसरहरू प्रदान गरी हामी आफै स्वरोजगार र रोजगार हुन सक्छौँ। के महोदय, सामाजिक सञ्जालको सदुपयोग मात्र भएका छैन कि यसका दुरुपयोग भएका छैनन्? पक्कै पनि छ। सामाजिक सञ्जाल आफैमा सही वा गलत हुने होइन, यो त चलाउने व्यक्तिमा भर पर्दछ। हाम्रै घरमा हेर्ने हो भने वृद्धदेखि बालक सबैको हात हातमा मोबाइल हुन्छ, चलाइरहेका हुन्छन् घोरेर। त्यसरी सामाजिक सञ्जालले गर्दा हाम्रो जीवनमा एकदम नकारात्मक प्रभाव पनि पारेको छ। अहिलेको जमानामा हेर्ने भने महोदय, मुख्य गरी किशोर किशोरीहरू जोसँग पनि हाई हेलो गरेको भरमा गोरु बेचेको साइनो लाउँदै हिँड्छन्, जसले गर्दा उनीहरू साइबर अपराध, साइबर स्टकिङ र साइबर बुलाइङ जस्ती अपराधहरूले गर्दा उनीहरू ग्रसित भएका छन्। यसले गर्दा उनीहरूको संवेगात्मक र मानसिक असरमा ठुलो असर पुर्याएको छ महोदय। यसले गर्दा हाम्रो सामाजिक सद्भाव, एकता, नैतिकता, सदाचारता, विभेदिता र राष्ट्रियता समेत खलबलिएको छ महोदय। सामाजिक सञ्जालको दुरुपयोगले गर्दा हरेक व्यक्तिमा स्ट्रेस, एन्जाइटी, डिप्रेसन आदि जस्ता विभिन्न किसिमका नकारात्मक क्रियाकलाप, नकारात्मक सोच दिमागमा आउने गरेको छ। त्यसैले अहिले सामाजिक सञ्जालको विवेकपूर्ण प्रयोग प्रमुख आवश्यकता बनिसकेको छ। हामीले यसको विवेकपूर्ण प्रयोग गर्नु अति आवश्यक भइसकेको छ। हामीले सामाजिक सञ्जालको प्रयोग गर्दा पनि अरूलाई दर्जा अनुसारको सम्मान गर्ने। अहिले त कति छन्, अहिले त कस्तो छ भने नि सभापति महोदय, अहिलेको कति व्यक्तिहरू त 12 मिनटमा आफ्नो डिभाइस, आफ्नो यन्त्रलाई रिफ्रेस गर्ने गर्दछन्। हामीले पनि यस्तै विभिन्न किसिमका सोचहरू अपनाउनु पर्दछ। यसमा सामाजिक सञ्जालको सदुपयोग गर्न हामीले साप पनि नमरोस् लट्ठी पनि नभाँचियोस् भन्ने जस्तै काम गर्नुपर्छ। हामीले अरूलाई दर्जा अनुसारको सम्मान दिनुको साथसाथै अरूको कमेन्ट गर्दा पनि सोच विचार पुर्याएर गर्नुपर्दछ। मुख्य कुरा त के समेट्नुपर्छ भने नि महोदय, सामाजिक सञ्जालको प्रयोग गर्दा हामीले मुख्य गरी सकारात्मक सोच र भावनालाई मात्र समेट्नु पर्दछ। यसमा सरकारको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। उदाहरणको लागि अस्ट्रेलियामा 5 वर्षभन्दा तलका बालबालिकाहरूलाई मोबाइल हेर्न मनाही गरेको छ र 16 वर्ष कटेपछि मात्र मोबाइल किनिदिने चलन छ र 16 वर्ष कटेपछि पनि सीमित मात्रामा मात्र मोबाइल हेर्ने चलन चलेको छ। तर हाम्रो देशमा हेर्ने भने त 5 वर्षभन्दा नि साना साना बालबालिका भात खानको लागि मोबाइल नभई भात खाँदैनन्, रिसाउँछन्, फन्किन्छन्। अहिलेको जमानामा हेर्ने भने हाम्रो देशमा पनि सरकारले विद्युतीय ऐन कारोबार 2063 र विधेयक 2081को स्थापना गरिएको छ। अन्त्यमा म के भन्न चाहन्छु भने हरेक व्यक्ति, समाज, शिक्षक शिक्षिका, गुरुवर्ग, अभिभावक र सरकार मिलेर मात्रै सामाजिक सञ्जालको राम्रोसँग अन्त्य गर्न सकिन्छ र हामीले सकारात्मक सोच र विचारलाई मात्र समेट्नु पर्दछ र सामाजिक मूल्य मान्यतालाई अपनाउनु पर्दछ र हामीले परम्परालाई बिर्सिनु हुँदैन। यो हाम्रो मुख्य कुरो हो। र म अन्त्यमा एउटा कविता भन्न चाहन्छु, सबैले ध्यान दिएर सुन्नुहोला। दिन प्रतिदिन बढिरहेको छ सामाजिक सञ्जालको दुरुपयोग, दिन प्रतिदिन बढिरहेको छ सामाजिक सञ्जालको दुरुपयोग। मानसिक सोच र चेतनाको अभिवृद्धि नै गरौँ यसको, मानसिक सोच र चेतनाको अभिवृद्धि नै गरौँ यसको सदुपयोग। सामाजिक सञ्जाल हो विज्ञानले दिएको एउटा अमूल्य वरदान, अभिशाप नबनाऊ यसलाई, गरौँ यसको समाधान र सम्मान भन्दै आफ्नो छोटो मन्तव्य यहीँ सिधै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
र यो युट्युब च्यानललाई पनि सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्नुहोला।